अबको राज संस्था कुन मोडालिटीको हुने हो भन्ने खालको चाहिँ जनताले बुझ्नु परेन। के हिजोको जस्तै त्यही राज संस्था हो? प्रधानमन्त्री भनेको त गम्भीर हुनुपर्छ, बोल्न पर्ने कुरा मात्रै बोल्ने हो। संसदमा गएर पनि त्यो 3-4 घन्टा बोल्ने होइन नि, जिस्ट कुरा बोलेर हिँड्ने हो नि। तर उहाँ त बरबराएको बरबराई गर्नुहुन्छ। 99%, 1%ले चाहिँ त्यो भन्न मिल्दैन, ज्योतिषलाई पनि सरस्वतीले अलिकति उ गर्छिन् होइन। 99%। ओम भूपतये स्वाहा भनेर खाना खाने व्यक्ति हो, दिवंगत राजालाई चाहिँ तर्पण दिने व्यक्ति हो। मेरो ज्योतिष विज्ञानले के भन्छ त्यसलाई हेर्ने हो नि त। मन्त्रीको लिस्ट बनाएर खल्तीमा हाल्नेहरू यहाँ छन्। अब खल्तीमा मन्त्रीको लिस्ट राखेर राजा आउँदैन।
होइन, मेरो प्रश्न
सुन्नुहोस्, होइन तपाईँले कहिले आउँछन्, राजाको चाहिँ राजयोग छ कि छैन अथवा हेरेन्द्रको राजयोग छ कि छैन, कुन मितिमा आउँछन्, कुन मिनटमा आउँछन्, कति बजे आउँछन् भनेर यसरी सोध्ने चाहिँ धेरैले सोधिसके के।
हो।
मैले त तपाईँलाई अझै के भन्न खोजेको भनेदेखि मेरो हिसाबले मैले अघि नै भने नि, तपाईँको 63 सालदेखि भनेको मान्छे 63 सालकै मैले त्यो शान्ति सम्झौताको हेरेर नेपालमा फेरि राज संस्था पुनर्बहालीको सम्भावना देखियो भनेको व्यक्ति मैले। आज यो क्रम बढेर जान्छ, यति बुझ्नुहोस् तपाईँले। यो जुन राजाको प्रतिष्ठा बन्ने काम छ यो बढेर जान्छ। जनताले छोडिदिनुहोस्, यो देशको माटोले चाहिँ यिनीहरूलाई सहँदैन।
आउन सक्ने सम्भावना छ, राजा हुन्छन् दुवैजना।
हो, सम्भावना धेरै। अहिले बिरामी हुँदाखेरि पनि उनी विदेश जाँदैनन्, झ्याप्पै जाँदैनन्, यहीँ उपचार गराउँछ। यी नालायकहरू, यी कुलङ्गार नेताहरू बरु चाहिँ रुगा लाग्यो भने पनि विदेश जान्छन्।
तपाईँहरू राजा ल्याउनका लागि दिनरात लागि पर्नु भएको छ। ज्योतिष शास्त्र अनुसार कतिपय गुरुहरूले 2081 सालभित्र राजा आइसक्छन् भन्नुभएको थियो। अहिले वैशाखको यति आज 19-20 भन्दा माथि अगाडि बढिसकेका छौँ हामी। राजा अब कहिलेसम्म आउँछन् भन्नुहोस् त?
अब यस्तो छ है, तपाईँहरूले भनेर नभन्ने है, मलाई चाहिँ तपाईँहरूले भन्न पर्दैन। म व्यक्तिगत रूपमा राजावादी हुँला होइन।
तपाईँको ज्योतिष शास्त्रले अब के भन्छ?
ओम हेर्नुहोस्, ओम भूपतये स्वाहा भनेर खाना खाने व्यक्ति हो होइन। श्राद्ध गर्दाखेरि चाहिँ राजालाई तर्पण, दिगम्बत राजालाई के अरे दिवंगत राजालाई चाहिँ तर्पण दिने व्यक्ति हो होइन। त्यो विज्ञान पढेको व्यक्ति हो म, त्यो धर्म विज्ञान पढेको व्यक्ति। त्यस हुनाले मेरो आफ्नो व्यक्तिगत आस्था जे होला, तर म ज्योतिषी भएर बोल्दाखेरि राजाको बारेमा बोल्नु पर्दाखेरि पनि के बोल्न पर्ने हो, ज्योतिष विज्ञानले के देखाउँछ त्यो बोल्ने हो होइन।
के देखाइरहेको छ अहिले ल भन्नुहोस् त?
सुन्नु, मानिलिनुहोस् यहाँ चाहिँ कुनै राजा नमान्ने व्यक्ति आयो होइन, तपाईँ चाहिँ केपी ओली आयो। मैले कतिपय ठाउँ, कति टेलिभिजनमा, कतिपय मिडियाहरूमा केपी ओलीको ग्रहको प्रशंसा गरेर बोलेको छु, कतिपय ठाउँमा चाहिँ मैले चाहिँ प्रचण्डको ग्रहको प्रशंसा गरेर बोलेको छु होइन, कतिपय ठाउँमा शेरबहादुरको ग्रहको प्रशंसा गरेर बोलेको छु होइन।
किन?
त्यो जसले जसको विषयमा सोध्छ मैले त्यसमा केन्द्रित हुनु पर्यो। मेरो ज्योतिष विज्ञानले के भन्छ त्यसलाई हेर्ने हो नि त होइन। त्यस हुनाले
त्यसो भए के भन्छ अहिलेको राजाको विषयमा के छ बताइदिनुहोस् त।
मलाई जो एज एउटा ज्योतिषी भएर कुरा गर्दाखेरि म त्यति बेला राजावादी होइन, म त्यति बेला गणतन्त्रवादी पनि होइन, म ज्योतिषवादी।
ल अहिलेको ज्योतिषवादी अनुसार राजाको अवस्था के छ? राजा कहिलेसम्म राजगद्दीमा आउनुहुन्छ?
राजा ल सुन्नुहोस्, मेरो एनालाइसिस है, मेरो आफ्नो ज्योतिषी एनालाइसिस। मैले 63 सालमा होइन यो चाहिँ शान्ति सम्झौता भएको 63 साल मङ्सिर 5 गते
मङ्सिर 5 त्यस्तै हो।
त्यस्तै होइन, त्यो दिनको ग्रह स्थिति हेरेर है, त्यसपछि गएर पहिलो संविधान सभाको चुनाव हुँदाको दिनको ग्रह स्थिति हेरेर त्यो दिन उत्पात युग परेको छ है। शान्ति सम्झौता हुँदाखेरि चाहिँ धेरै ग्रहहरू अस्त छन्। अनि त्यसपछि गएर पहिलो संविधान सभाको चुनाव भइसकेपछि पहिलो राष्ट्रपतिको सफरको समयलाई हेरेर होइन, क्रमशः चाहिँ विभिन्न मुख्य मुख्य परिस्थितिका ग्रहहरूलाई हेरेर, अनि त्यसपछि गएर तपाईँको चाहिँ 2072 सालको संविधान जारी हुँदै गर्दाखेरिको चाहिँ ग्रहलाई हेरेर मैले धेरै खालका भविष्यवाणीहरू गरेको छु। र त्यो भविष्यवाणीमा म अहिलेसम्म अडिग पनि छु र मैले गरेको एनालाइसिस मेरो ज्योतिष विज्ञानले मलाई चाहिँ सही नै मार्गदर्शन गरेको रहेछ भन्ने मेरो बुझाइ छ है। अर्को एउटा मैले के हो भनेदेखि राजावादी हुँ भन्नेहरूलाई, राष्ट्रवादी हुँ भन्नेहरूलाई मेरो एउटा सुझाव सल्लाह छ होइन।
मेरो आरोप पनि उनीहरूलाई छ। उनीहरूले के गरेका छन् भने खल्तीमा राजा अब आइहाल्छन्। तपाईँले अघि नै पनि एउटा प्रश्न सोध्नुभयो, 81मै ज्योतिषीहरूले भनेका थिए आउँछन् भनेर।
ओ अहिले जेलमा हुनुहुन्छ।
ज्योतिषीहरूले चाहिँ ल राजाको चाहिँ राजा फर्कने छ भनेर भनिसकेका छन्, त्यस भनेर अब राजा पक्कै फर्किन्छन् भनेर मन्त्रीको लिस्ट बनाएर खल्तीमा हाल्नेहरू यहाँ छन्।
हो,
तिनीहरूसँग नि मेरो बेला बेलामा कुरा हुन्छ होइन।
भेटघाट पनि हुन्छ होला।
अनि त्यसपछि के हो भन्नु होला भनेदेखि चाहिँ तपाईँको घरमा भान्सामा दाल छ, चामल छ, तरकारी छ, ग्यास छ, सबै चिज छ होइन। तपाईँले बिहान उठेर गएर अथवा कसैलाई कुनैलाई कोही व्यक्ति खटिनु पर्यो अथवा तपाईँ आफै खटिनु पर्यो, अनि त्यसपछि आगो त्यहाँ ग्यास बाल्न पर्यो, खाना पकाउनु पर्यो र अनि बल्ल त तपाईँ खाना पाउनुहुन्छ। तपाईँको भाग्यले स्रोत साधन जुटाइदिएको छ, तर त्यहाँ तपाईँले कर्म गरेर खानुपर्छ।
भनेपछि अब राजाले कर्म गर्नु पर्यो,
हेर्नुहोस्, पर्खनुहोस्, अब खल्तीमा मन्त्रीको लिस्ट राखेर राजा आउँदैन एउटा पक्ष।
राजा आउँदैनन् भनेपछि।
त्यो ढङ्ग पुर्याएर राजालाई चाहिँ पदस्थापन गराउने चाहिँ भूमिका निर्वाह गर्न पर्यो नि त सम्बन्धितहरूले, परेन? त्यतिकै हुन्छ हरेक।
यो तपाईँ यो कुरा अलि लामो भयो क्या गुरु, यो कुरा अलि लामो भयो।
सुन्नुहोस्, होइन मैले यो लामो कुरा गर्नै परेर भनेको, सबैले सुन्नुहोस् न, सबैले सुन्नुहोस्, होइन सबैले यही सोध्ने होइन।
ठ्याक्क पोइन्टमा भन्नु पर्यो, ठ्याक्क पोइन्टमा। यदि ज्ञानेन्द्रको राजयोग छैन भने हितेन्द्रको के छ? ठ्याक्कै पोइन्टमा आउनु पर्यो।
मलाई म चाहिँ कहिले कहिले विभिन्न जस्तै माने रापपाका नेताहरू भेट भयो भने पनि गुरु कहिले आउँछन् राजा, होइन कहिले हुन्छ भने सोध्ने होइन।
होइन, पोइन्टमा के, ठ्याक्कै पोइन्टमा आएर ठ्याक्क यतिसम्म आउँछन्, त्यसपछि भूमिका बाँध्नु पर्यो।
अब भन्नु विभिन्न अभियन्ताहरू हुन्छन्, अन्य अनेक विभिन्न अभियन्ताहरू छन्, तिनीहरूले पनि त्यही भन्ने होइन। ए बाबा, मैले तपाईँलाई अहिले भाषाको चाहिँ भनेको त त्यो मका एकपटक एउटा कस्तो दम्पति आइपुगेको थियो भनेदेखि चाहिँ बिहा गरेको 5-7 वर्ष भयो अरे, शारीरिक सम्पर्क भएको छैन अरे, होइन, सन्तान चाहियो भए। एकदमै एउटा त्यस्तो केस आएको थियो क्या मसँग होइन। अब त्यसमा नजाउँ अहिले, मैले एउटा उदाहरण दिएको है। त्यस हुनाले कर्म चाहिन्छ, त्यो कर्म पनि जसरी सम्पादन गर्नुपर्ने त्यसरी गर्नु पर्यो नि।
होइन, मेरो प्रश्न
सुन्नुहोस्, होइन तपाईँले कहिले आउँछन्, राजाको चाहिँ राजयोग छ कि छैन अथवा हेरेन्द्रको राजयोग छ कि छैन, कुन मितिमा आउँछन्, कुन मिनटमा आउँछन्, कति बजे आउँछन् भनेर यसरी सोध्ने चाहिँ धेरैले सोधिसके के।
हो।
मैले त तपाईँलाई अझै के भन्न खोजेको भनेदेखि मेरो हिसाबले मैले अघि नै भने नि, तपाईँको 63 सालदेखि भनेको मान्छे 63 सालकै मैले त्यो शान्ति सम्झौताको हेरेर नेपालमा फेरि राज संस्था पुनर्बहालीको सम्भावना देखियो भनेको व्यक्ति मैले। त्यो त्यति बेला राज संस्था गइसकेको थिएन, राज संस्था गए पनि फेरि चाहिँ राज संस्था आउने भयो भनेर भनेको व्यक्तिमा त्यति बेला मलाई मान्छेले चाहिँ पिट्न हुने भएदेखि त्यति बेला पिट्थ्यो होला कि, एउटा चाहिँ धन्न चाहिँ यो पण्डित मान्छेलाई चाहिँ भएर होला, केटो अरू गेटअपमा हुन्थ्यो भने सायद मैले धेरै राम्रो पिटाइ खान्थेँ होइन। अनि त्यसपछि होइन धेरै धेरै कति कति कम्प्लेनहरू आए, कति कमेन्टहरू आए, कति भन्नेले भने होइन, सामाजिक सञ्जालहरूमा ती न्युजहरूमा कति भने भन्ने कुरो त्यो कमेन्टहरू हेरिसक्नुहुन्थेन।
अहिले पनि त यसरी बोल्दाखेरि जेल जान सक्ने सम्भावना छ।
त्यति यहाँ गरेको त्यस्तो खालको एउटा चाहिँ पीडा पनि भनौँ न सहेको व्यक्ति।
होइन, मैले भन्न खोजेको
सुन्नु सुन्नु अझै म तपाईँसित जान्छु के, तपाईँ नआत्तिनुहोस् न। जति बेला राज संस्थाको राजाको नाम पनि लिन नहुने समय थियो के, अहिले त्यस्तो स्थितिबाट यो स्थितिमा आउनु भनेको सोच्नुहोस्, राज संस्था पुनर्बहाली भइसक्यो। मेरो त त्यो विश्लेषण छ
गद्दीमा त बस्नु भएको छैन,
हो। अब कार्यकारी भएर बस्ने कि नबस्ने भन्ने कुराहरू छन्। आज यो क्रम बढेर जान्छ, यति बुझ्नुहोस् तपाईँले। यो जुन राजाको प्रतिष्ठा बन्ने काम छ यो बढेर जान्छ। अब त्यो विषयमा यो यस्तो स्थिति किन आयो भनेर राजनीतिक विश्लेषण गर्ने हो भनेदेखि चाहिँ राजनीतिक विश्लेषण छ, यथेष्ट विश्लेषणहरू छन्।
त्यो फरक विषय रह्यो,
तपाईँको गणतन्त्रवादीहरूले जसले गणतन्त्र ल्याएका थिए तिनीहरूले राम्रोसँग कम्तीमा ल यिनीहरूले गर्नु एउटा दुईटा काम त असाध्यै नराम्रो गरेका थिए, तर भौतिक विकास मात्रै पनि भए पनि वर्षको एउटा उद्योग खोलिदिएको भएदेखि होइन, केही न केही विकासको कामहरू गरिदिएको भएदेखि यो स्थिति आउँथेन।
त्यो फरक विषय रह्यो।
यिनीहरूले गरे के भनेदेखि स्विस ब्याङ्क, दुबई, कम्बोडिया होइन देखि लिएर अहिलेका राष्ट्रपतिको त उहाँ छोराको कता के छ अरे, हेर्नुहोस् है, यस्ता यस्ता छ। अनि यो भइसकेपछि यो देशको जनताले छोडिदिनुहोस्, यो देशको माटोले चाहिँ यिनीहरूलाई सहँदैन। त्यही भएर म अगाडिदेखि भन्दैछु, यिनीहरूको दिन प्रतिदिन हेर्दै जानु होला। दुर्गा प्रसाईलाई जेल हाले पनि, दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई जेल हाले पनि, मैले कहिले कहिले राप्रपाका नेताहरूले भन्ने सुनेको छु कि चाहिँ जेलहरू खाली गर्नुहोस्, हामी चाहिँ तपाईँहरूका जेल भरिनेवाला छन्। यदि त्यसरी नै आरोप लगाउने हो भने देश तपाईँहरूको जेल भरिनेवाला छ भनेर यिनीहरूले भन्छन् के होइन।
बोलेर मात्रै हुन्छ र
सबै जनताहरूलाई चाहिँ जेल हाले पनि यो देशको माटोले नसहेपछि यिनीहरूको दुर्गति आउँछ। यिनीहरूको चाहिँ गतिलो स्थिति मैले देखेको छैन। त्यस्तो भन्नु, त्यो गतिलो स्थिति यिनीहरूको नदेख्नु भनेको अब कि त त्यसको विकल्प अर्को हुनु पर्यो, नभएदेखि त्यो देशमा राज संस्थाका विकल्प हो नि त।
किन छैन? बालेन शाह जस्ता व्यक्तिहरू अहिले छन्।
होइन, बाले त्यो त एउटा चाहिँ एउटा पालिकाको उ गरे भनेर मात्रै हुँदैन नि। ऊ ऋषि के भन्छ रवि लामिछानेले चाहिँ त्यत्रो 20-22 सिट ल्याउँदाखेरि त कन्डिसन यस्तो भयो होइन। तब त्यसमा पनि धेरै चाहिन्छ के होइन, एउटा भनौँ न त्यो खालको जिन चाहियो नि
राजाले चाहिँ एकैचोटि के गर्न सक्छन् त? मैले जस्तै यो राजा आउन सक्ने चाहिँ हितेन्द्रको ग्रहले गर्दा हो या के हो?
होइन। दुइटैको हजुरबाउ नातिको दुइटैको ग्रह थियो, मैले हेरेको छैन।
पारसको चाहिँ ठिक छैन? पारसको हेर्नु भएको छैन,
मैले एकैपटक कुरा चाहिँ गर्दाखेरि पनि मेरो छैन
पारसको हेर्नु भएको छैन, हितेन्द्रको र ज्ञानेन्द्रको हेर्नु भएको छ।
हेरेको,
कस्तो छ सम्भावना?
दुइटैको राम्रो
आउन सक्ने सम्भावना छ, राजा हुन्छन् दुवैजना।
हो सम्भावना धेरै, 99%। 1%ले चाहिँ त्यो भन्न मिल्दैन, ज्योतिषलाई पनि सरस्वतीले अलिकति उ गर्छिन् होइन, 99%। तर त्यही हो कि मैले भनेको राजालाई पनि मेरो चाहिँ सल्लाह होइन, सल्लाह छ, उहाँले पनि के गर्नु पर्यो भनेदेखि राज संस्था पुनर्बहाली भइसकेपछि गर्ने के भन्ने कुरो रोड म्याप चाहियो।
के छ सल्लाह?
अबको राज संस्था कुन मोडालिटीको हुने हो भन्ने खालको चाहिँ जनताले बुझ्नु परेन। के हिजोको जस्तै त्यही राज संस्था हो
बोल्नु पर्यो, राजाले बोल्नु पर्यो।
भनेको केही न केही होमवर्क गर्नु पर्यो। र जति राजावादीहरू हौँ भनेर भनेका छन् तिनीहरूले पनि रोड म्याप ल्याउनु पर्यो, एउटा योजना चाहियो
हेर्नुहोस् त, हितेन्द्र अमेरिकामा पढिरहेका छन्, भर्खर 22-23 वर्षका केटा होइन, कलाकार बन्नुहोस् भनिराख्नु भएको छ प्रधानमन्त्रीज्यूले।
होइन नि।
राजा बन्ने सपना नदेख्नुहोस्।
उनी आफू चाहिँ कमेडियन हुन् के अरे प्रधानमन्त्री, त्यही भएर एउटा भनाइ छ के कसैलाई ढोगिदियो भनेदेखि आफैले म जस्तो भइस् भनेर आशीर्वाद दिन्छ के है। त्यही हो, उनले चाहिँ सल्लाह दिने होला पल्ट, हुन त आशीर्वाद दिन त के हैसियत हुनु पर्यो होइन, तर सल्लाह त्यो पनि के हो भनेदेखि उनको के हो भनेदेखि एउटा कस्तो भन्नु ल भने अब यो भन्न नमिल्ने कुरा हो हुन त, तर मिडियामा आइसकेका कुराहरू छन्, विभिन्न चर्चामा आइसकेका कुराहरू छन् होइन।
च्यालेन्ज रुममा के अरे
त्यस हुनाले अब यदि त्यसमा चाहिँ त्यस्तो हुन्छ भनेदेखि कुनै व्यक्तिप्रति त्यसरी आक्षेप गर्दाखेरि अनर्थ लाग्छ भनेदेखि त्यसको पहिले म क्षमा चाहन्छु होइन। उहाँलाई चाहिँ जुन उहाँले औषधि सेवन गरिराख्नु भएको छ नि, त्यो औषधिले उहाँको मनस्थितिलाई असर गरिराखेको छ प्रधानमन्त्रीले।
प्रधानमन्त्रीको।
उहाँले त्यही भएर अब उहाँले एउटा कुरा त्यो उहाँको मात्र होइन, फेरि धेरै जसो उहाँकोमा एक प्रधानमन्त्री भनेको त गम्भीर हुनुपर्छ, बोल्न पर्ने कुरा मात्रै बोल्ने हो। संसदमा गएर पनि त्यो 3-4 घन्टा बोल्ने होइन नि, जिस्ट कुरा बोलेर हिँड्ने हो नि। तर उहाँ त बरबराएको बरबराई गर्नुहुन्छ होइन। त्यो प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री हुन लायक व्यक्तिमा हुने गुण होइन त्यो है।
त्यसो भए हितेन्द्रमा चाहिँ देख्नुभयो राजा हुने गुण, एउटा मात्रै स्ट्याटस लेख्नुभयो त्यो सबै
अब त्यसो भए त्यो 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 कलाकार भनेको कुरा त्यो हो, गर राम्रो, यसरी बुझ्नु।
होइन, जुन एउटा मात्रै स्ट्याटस लेख्नुभयो क्या उहाँले चाहिँ।
होइन ठिक छ, हृदयेन्द्रको ग्रह राम्रो छ, राजा ज्ञानेन्द्रको नि ग्रह राम्रो छ। गर यति फेरि तपाईँहरूले पनि आम नागरिकले पनि एउटा अर्थ लगाउन सकिन्छ के, यदि ग्रह नराम्रो हुन्थ्यो भने, राजा ज्ञानेन्द्रको ग्रह नराम्रो हुन्थ्यो भनेदेखि सत्ताच्युत भइसकेपछि होइन विभिन्न मुलुकहरूका चाहिँ राष्ट्र प्रमुखहरू देश छोडेर हिँडेका छन् होइन, लापत्ता भएका छन् आदि इत्यादि कुराहरू हुन्छन्। उनी मजाले आनन्दले स्वदेशमै बसे। अहिले बिरामी हुँदाखेरि पनि उनी विदेश जाँदैनन्, झ्याप्पै जाँदैनन्, यही उपचार गराउँछ। यी नालायकहरू, यी कुलङ्गार नेताहरू बरु चाहिँ रुगा लाग्यो भने पनि विदेश जान्छन्।